हरेक गाउँ समाजमा साथी हो एउटा यस्ता व्यक्ति हुन्छन् जो दुईजनाको बिचमा पस्छ र क्रेडिट चाहिँ आफै लिन्छन् क्या। जस्तै अब हरेक गाउँ समाजमा तपाईँले विचार गर्नुभएको होला होइन, दुईजना झगडा भइरहेको बिचमा एउटा एउटा नमुना हुन्छ क्या, त्यो हरेक झगडामा पस्छ, त्यो हरेक कार्यक्रममा पस्छ, त्यो हरेक चिजैमा पस्छ। चाहे त्यो पिकनिक होस्, चाहे त्यो लडाइँ होस्, चाहे त्यो बुहारी र सासूको झगडा होस्, छोरा र बुवाको झगडा होस्, त्यो पस्छ। त्यो मान्छेलाई खोजेको हुँदैन, त्यो जबरजस्ती पस्छ, त्यसको कुनै हात हुँदैन, तर त्यो पस्छ। र त्यसपछि त्यसले थर्ड पर्सनलाई गएर भन्छ, त्यो दुईजनाको झगडा भइरहेको थियो नि, मैले नै मिलाएको हो क्या, त्यो छोरा र बुवाको झगडा भइरहेको थियो नि, मैले नै मिलाएको हो क्या, त्यो सासू र बुहारीको झगडा भइरहेको थियो नि, मैले नै मिलाएको हो क्या। त्योलाई क्रेडिट चाहिन्छ साथी हो, त्यसलाई सित्तेमा क्रेडिट चाहिन्छ, जबरजस्ती त्यसले क्रेडिट लिन्छ। हाम्रो नेपालमा पनि एउटा यस्ता संसद छन् जसले बिचमा क्रेडिट लिन्छ क्या। अहिले बालेन सरकारले गरेका जति पनि राम्रा कामहरू छन् त्यसमा चाहिँ मेरै हात हो भन्छन्, नराम्रा कामहरूको चाहिँ यसमा त चाहिँ मतलबै होइन, यो त मैले भने होइन, यो त सरकारले खै किन गरेछ, विरोध गर्नुपर्छ भन्छन्। तर जुनसुकै राम्रो काम होस् त्यसमा भनेको त्यो संसदको हात हुन्छ, क्रेडिट हुन्छ, त्यसकै कारणले सरकारले त्यो राम्रो काम गरेको हुन्छ। अब 3% वाला जुन ट्याक्स छ होइन, सरकारले भर्खर अब चाहिँ यो चाहिँ लागू नगर्ने भनेर बालेन सरकारले भनेका छन्, त्यसमा पनि हर्क सम्पाङकै हात छ। अब यो कुरा तपाईँहरू मान्नुहुन्छ कि नै साथी हो? फ्रीमा क्रेडिट भनेको हर्क सम्पाङलाई चाहिन्छ, चाहिन्छ कि कसो साथी हो? कमेन्ट गर्नु होला। विपक्षीको मुख कसरी बन्द गराउने हो साथी हो, त्यो भनेको सिक्नुपर्ने हामीले खगेन्द्र सुनवारसँग नै हो। यस्तो रिप्लाई गर्छन् नि, यस्तो रिप्लाई गर्छन्। ल अब हेर्नुहोस् है, अब ज्ञानेन्द्र शाहीलाई कस्तो गजबको दनक दिएको छन् है। भारतमा गएर आधा सिए अरे होइन, अब ज्ञानेन्द्र शाहीले म चाहिँ सिए इन्डियादेखि पढेको भन्छ नि त, भारतमा गएर आधा सिए अरे, जापान गएर आधा पिए, भारत गएर आधा सिए, जापान गएर आधा पिए, नेपालमा राजाको कुरा, जापान पुगेर गाजाको कुरा, जापान पुगेर गजाको कुरा, देख्यो होइन जापानी तरक, यही साथी जाँड खाने र नखानेमा फरक है। हरेक चिज होइन पुरै समरी हालेको छन् के, आधा सिए, जापानमा गएर आधा पिए होइन, जापान पुगेर गाजाको कुरा, अनि देख्यो होइन त जापानी तरक, अनि यही साथी हो जाँड खाने र नखानेमा फरक। अब योभन्दा गजबको रिप्लाई के हुन सक्छ साथी हो? कस्तो लाग्यो त हाम्रो यो खगेन्द्र सुनवारको रिप्लाई ज्ञानेन्द्र शाहीलाई? को कोलाई फाल्नुपर्ने हो फालिदिए हुन्छ, कुन कुन मन्त्रीलाई फाल्नुपर्ने हो फालिदिए हुन्छ, काम नगर्ने मान्छेलाई फाल्ने नै हो, चाहे त्यो रविको गुटको होस् चाहे त्यो बालेनको गुटको होस्, फालिदिए हुन्छ क्या, काम नगर्ने मान्छेलाई फाल्ने नै हो। तर प्रधानमन्त्रीलाई फाल्ने कुरा आएको छ भने होइन, प्रधानमन्त्रीको रिप्लेसमेन्ट चाहिँ छैन क्या। जनताले 5 वर्षसम्म प्रधानमन्त्री बालेन हुनुपर्छ, बाँकी मन्त्री जोसुकै होस्, हात भनेको बालेनको हुनुपर्छ, चलाउने देश भनेको बालेनले हो, प्रधानमन्त्री बालेनै हुनुपर्छ भनेर हामीले भोट दिएर पठाएको हो कि बालेनलाई। सो बालेनको रिप्लेसमेन्ट चाहिँ छैन होइन, बालेनको रिप्लेसमेन्ट खोज्यो भने नि देशको दुर्दशा हुन्छ, राष्ट्र स्वतन्त्र पार्टीको दुर्दशा हुन्छ। अर्कोचोटि एमाले काङ्ग्रेसभन्दा पनि खत्तम पार्टी भनेको राष्ट्र स्वतन्त्र पार्टी हुन्छ। बरु रवि दालाई पनि आउनु छ, मन्त्री बन्नु छ भने बने हुन्छ क्या, जुनसुकै मन्त्री पद लिए पनि हुन्छ होइन। तर बालेन भनेको प्रधानमन्त्री हुनुपर्छ अहिले देशको हितको लागि, देशको जनताको लागि, किनभने बालेनले देश चाहिँ डुबाउँदैन, भ्रष्टाचार चाहिँ गर्दैन। अहिले जुन लेभलमा देश छ नि त्योभन्दा तल चाहिँ जान दिँदैन, माथि भने माथि पुग्नलाई टाइम लागे लागोस्, तर योभन्दा तल्लो स्तरमा चाहिँ पुगाउँदैन भन्ने जनताको विश्वास चाहिँ छ क्या बालेनमाथि। आज हर्क सम्पाङ र उनका टोलीलाई जनकपुरको रामजानकी मन्दिरदेखि लखेटेका छन् साथी हो। अब लखेट्नु भनेको मेरो लागि ठुलो कुरा चाहिँ मलाई चाहिँ लागेन कि यो समाचार सुन्दाखेरि, यो नर्मल लाग्यो। किन भन्दाखेरि अब हर्क सम्पाङको टोलीले गाई काटेर खानुपर्छ भनेर इफ नेपालमा बोल्छन् भने नेपाल यो जानकी मन्दिर के नेपालदेखि नै लखेट्नु पर्ने हो यो व्यक्तिलाई। र हर्क सम्पाङले एक्सपेक्टेसन गर्छन् कि फुलको मालाले मलाई स्वागत गरोस् भनेपछि उनले पाकिस्तान जानुपर्छ, पाकिस्तानमा इफ गाई काटेर खानुपर्छ भन्यो भने पाकिस्तानीहरूले स्वागत गर्लान्, तर नेपालमा त लखेट्नु बाहेक अरू कुनै अप्सन नै छैन। हरेक गाउँको गल्लीमा, हरेक सहरको गल्लीमा एउटा खबरी हुन्छ। त्यो खबरीको खबर यति छिटो ट्राभलिङ गर्छ साथी हो कि चाइना र जापानको बुलेट ट्रेन पनि त्यसलाई समात्न सक्दैन, कुनै पनि सोसियल प्लेटफर्मले समात्न सक्दैन। यहाँसम्म कि हाम्रो नेपालको रुटिङ अफ नेपाल बन्द पनि त्यसको आसपास आउन सक्दैन। यति फास्ट ट्राभलिङ गरिरहेको हुन्छ त्यो खबरीको खबर। र त्यो खबरीलाई कसको छोरीको कसको छोरासँग लभ परेको छ, कसको बुहारीको कोसँग चक्कर परेको छ, कसको घरमा कतिवटा गेस्ट आएको छन्, हरेक एक एक समाचार थाहा हुन्छ। बिना पैसाको त्योले यो खबरलाई एक घरबाट अर्को घर, एउटा कानबाट अर्को कानमा पुगाइरहेकै हुन्छन्। त्यसको कामै त्यही हुन्छ। अब त्यो खबरी आउँछन् तपाईँको घरमा कसरी? नुन माग्न आउला, हल्दी माग्न आउला, लाइटर माग्न आउला, कुनै न कुनै बहानाले, चाहे त्यो पिठो माग्न आउला, मकै माग्न आउला, कोदो माग्न आउला, कुनै न कुनै बहाना बनाएर तपाईँको घरमा आउँछन्, तपाईँको खबर लिन्छन् र तपाईँको पडोसीहरूलाई त्यो ट्रान्सफर गरिदिन्छन्। बिना रिजन, बिना फलोवर्स, बिना सब्सक्राइबर, त्यसलाई केही मतलब छैन, तर त्यसले ट्रान्सफर चाहिँ गर्छ। यो हरेक सोसाइटीमा, हरेक समाजमा हुन्छ साथी हो। मेरो गाउँमा पनि छ, मेरो समाजमा पनि छ। यस्ता खबरीहरू तपाईँको गाउँ समाजमा छ कि छैन साथी हो, कमेन्ट गर्नुहोला। यो भिडियोमा भएको व्यक्ति चाहिँ ज्ञानेन्द्र शाही हो भनेर भनेको छ साथी हो। अनि यो भिडियोलाई चाहिँ एकदमै अहिले भाइरल गरिएको छ, एकदमै ट्रेन्डिङमा छ। अनि जापान गएर अनसन बोलिसकेपछि त यो भिडियोलाई झनै ट्रेन्डिङ गरिएको छ आजभोलि। सो यो व्यक्ति भनेको साँच्चीकै ज्ञानेन्द्र शाही नै हुन् त? यो क्लियर छैन क्या है। यसो हेर्दाखेरि यो क्लियर नभएको भिडियो चाहिँ छ, तर हेर्दा त हल्का फेसको जुन स्ट्रक्चर छ, बडीको जुन स्ट्रक्चरहरू छ, त्यसले त ज्ञानेन्द्र शाही हो जस्तो देखिन्छ साथी हो। कुरा चाहिँ रियल के हो त फेरि? प्रधानमन्त्री बालेन शाहले अर्थमन्त्री नै फेर्दैछन् साथी हो है। बालेन शाहको हिसाबले स्पिड म्याच भएन, अनवान्टेड चिजहरूमा करको दायरा बढाएको होइन, एक्सपेक्टेसन गरेको जस्तो पर्फर्मेन्स नगरेको हुनाले देश बनाउनका लागि अर्थमन्त्रीलाई नै फेर्ने कुरा भनेर अलरेडी प्रस्ताव राखिसकेको र रबि लामिछाने पनि यसमा इन्भल्भ भएको छन्। अब हेरौँ होइन, हाम्रो अर्थमन्त्री चाहिँ फेरिन्छ कि फेरिन्न भन्ने कुरा अब त्यो पछिको कुरा हो, तर बालेन शाह चाहिँ सन्तुष्ट छैनन् भन्ने कुरा बाहिर मिडियामा आएको छ होइन, किनभने स्पिड म्याच गर्न सकेन र अनवान्टेड करहरू पनि दायराहरू लगाएको छन् भन्ने कुरा प्रधानमन्त्री भनिरहेको छन्। अब देश बनाउनका लागि यो मान्छेलाई कस्तो मान्छे चाहिएको हो त्यो त थाहा भएन साथी हो, तर बालेन शाहले कसैलाई पनि नछोड्ने भयो इफ बालेन शाहको हिसाबले काम गरेन भने त है साथी हो। रासोपाले एउटा चिज क्लियरली के बुझ्नुपर्छ भन्दाखेरि रासोपा यति ठुलो पार्टी बन्नुको पछाडि भनेको सबैभन्दा ठुलो हात बालेन शाहको। यसपालि जनताले रासोपा कुनै पार्टीलाई भोट नदिकन एउटा व्यक्तिलाई भोट दिए र त्यो व्यक्तिलाई 5 वर्षसम्म प्रधानमन्त्रीको रूपमा हामी हेर्न चाहन्छौँ भनेर भोट दिएका हुन्, त्यो हुन् बालेन शाह। यसपालि जोसुकैलाई पनि सोध्नु भएको होला तपाईँ चुनावमा भोट कसलाई दियो भन्दाखेरि पार्टीको नामै भन्दैनथे के, बालेन शाहलाई भोट दिएको हौँ भन्थे। सो अहिलेको अवस्थामा आएर इफ बालेन शाहलाई हटाउने खेल हुँदैछ भने अबको चुनावमा रासोपा भनेको एमाले काङ्ग्रेस भन्दा पनि खतम पार्टीको रूपमा जनताले चुनौती दिएर पछाडि पार्छन्, यो ग्यारेन्टी नै छ क्या है। रासोपा रासोपा नै हुँदैन त्यतिखेर, यो स्योर हो। सो यदि त्यो पार्टीमा बालेन शाहको विकल्प खोजिँदैछ, बालेन शाह प्रधानमन्त्रीबाट हटाएर अरू कसैलाई राख्न सकिने इफ सम्भावना खोजिँदैछ भने त्यो भनेको पार्टीको दुर्दशा हो, बाँकी के पनि होइन साथी हो।
हामी एउटा फाउन्डेसन खोल्छौँ, फाउन्डेसनको नाम हुन्छ Harka Sampang Rescue and Help Foundation.
हुँदैन नि, यो हक सम्पाङ होइन यलम्बर हुनुपर्छ। के को हक सम्पाङ? त्यस्ता नाते हक सम्पाङ यलम्बर हुनुपर्छ, यलम्बर। अरूको पालोमा चाहिँ होइन यलम्बर यलम्बर भनेर चिच्याउने, अनि आफैले गर्ने काममा किन हर्क सम्पाङ? यलम्बर हुनुपर्छ, हर्क सम्पाङको ठाउँमा यलम्बर हुनुपर्छ। त्यस्ता नाथे जुनसुकैमा पनि हर्क सम्पाङ टी सर्टमा पनि आफ्नै फोटो हालेको छ, आफ्नै मूर्ति हालेको छ, हरेक चिजमा पनि त्यस्ता नाथे हुँदैन, यो चिज यलम्बर हुनुपर्छ त्यहाँ।
सरकार हैन, यो यसका कोही मन्त्री सफल होला भन्ने पनि लाग्दैन। यिनीहरूको स्टन्टबाजी चाहिँ 2-4 दिन पछाडि यिनीहरू माथि नै भारी पर्नेवाला छ। प्रहरीको आइजिपी र एआइजीहरूले मन्त्रीलाई टेरेन भन्ने न्युज आएको आइछ। त्यो भएर यो चाहिँ नि हावादारी सरकार र हावामा झुन्डेको